गर्नेछौँ।
Thank you so much. सबैजनालाई धन्यवाद अनि जय मसीह भन्न चाहन्छु। अस्तिको हप्ता म अनुपस्थित भएँ, आज उपस्थित भएको छु। Praise the Lord. तपाईँहरू सबैजनाले मलाई प्रार्थनामा कभर गर्नुभएको कारणले परमेश्वरले हरेक ठाउँमा मलाई सुरक्षा दिनुभएको छ, मेरो परिवारलाई सुरक्षा दिनुभएको छ। र फेरि जुम सङ्गतिमा यसरी परमेश्वरको वचन जो एकदमै शक्तिशाली छ त्यो वचन लिएर तपाईँहरूको माझमा आउन सक्षम भएको छु। प्रेज the lord है। अनि म धन्यवाद भन्न चाहन्छु मेरो कुसुम बहिनीलाई। उहाँले साँच्चै नै असल कुरा ल्याउनु भएको छ। अनि हाम्रो हृदय, हाम्रो मन भनेको परमेश्वरको सामने मात्रै खोल्ने हो है। हामी मानिसहरूको सामने खोलेर होइन हामीले त्यस्तो गर्नु हुँदैन। हामीले चाहिँ आफ्नो हृदय परमेश्वरको सामने खोल्नुपर्छ। अनि हाम्रो सुनिल भाइलाई पनि धन्यवाद है। उहाँले हामीलाई वर्सिपमा एकदमै असल तरिकाले परमेश्वरको नजिक डोर्याउनु भएको छ। अनि हामी बेन्जु बहिनीलाई पनि धन्यवाद भन्न चाहन्छु, युकेदेखि हुनुहुन्छ। Thank you so much है। अनि विशेष धन्यवाद म पास्टर डेभिड दाजुलाई अनि जति पनि यहाँ पास्टर दाजुहरू हुनुहुन्छ समस्तलाई अनि मेरो मण्डली परिवार है सबैलाई म धन्यवाद भन्न चाहन्छु। आज हामी सबैजनाले दोस्रो इतिहासको पुस्तकबाट हामी योशिया राजाको बारेमा हेर्नेछौँ। दोस्रो इतिहास 34:1-33 हो वचन चाहिँ हैन, तर म मेन भर्स चाहिँ 27 र 28बाट लिएको छु। सबैजनाले आफआफ्नो बाइबल पल्टाउनु होला। अनि म छोटो प्रार्थना गरेर परमेश्वरको अगुवाई हाम्रो जीवनमा हामी छोटो माग्नेछौँ। परमेश्वरले एउटा वचन दिनुभएको छ दोस्रो कोरिन्थी 7:10, अनि त्यो वचन घोषणा गरेर हामी वचनमा प्रवेश गर्नेछौँ। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ। प्रभु, आज हामी नम्र भएर तपाईँको सामने आएका छौँ। तपाईँको महापवित्र स्थानको अगाडि प्रभु, तपाईँले वचन बोल्नलाई, तपाईँको बारेमा बताउनको लागि तपाईँले जुन अवसर दिनुभएको छ प्रभु, हामी धन्यवादी छौँ। अनि दोस्रो कोरिन्थी 7:10 भन्नुभएको जस्तै प्रभु, आज हामीले ईश्वरीय शोक गऱ्यो भने त्यसले मुक्तिको लागि पश्चाताप गराउँछ अनि त्यसमा कुनै पछुतो हुँदैन, तर सांसारिक शोकले मृत्यु उत्पन्न गर्छ भन्नुभएको छ। आज हामीलाई ईश्वरीय शोक गरेर हाम्रो भूल अपराध गल्तीहरूको लागि प्रभु हामी पश्चाताप गरेर प्रभु हरेकलाई मुक्तिमा डोर्याउनको लागि तपाईँ परमप्रभुको आत्माले परिचालन गर्नुहोस्। एक एकजनासँग रहनुहोस्। तपाईँले दिनुभएको यो आशिष म एक एकजना मण्डली परिवारमा आज इम्पार्ट गर्न चाहन्छु। पवित्र आत्मा, तपाईँले सहायता अनि मद्दत गर्नुभएको होस् येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, दोस्रो इतिहास 34 आज हामी हेर्नेछौँ। अनि म स्लाइड सो गर्न चाहन्छु। स्लाइड देख्नु भएको छ है। Praise the Lord. Kusum, Sunil है, तपाईँहरू मैले हिजो युट्युबबाट हेर्दाखेरि धेरैजनाले चाहिँ डिस्टर्ब गरिराख्नु भएको पास्टरलाई, दाजुहरूलाई देखेँ है। तपाईँहरू आफ्नो डिभाइसहरू नचलाइदिनु होला है, अनि एकदम स्थिर भएर रहिदिनु होला। अनि त्यो भयो भने चाहिँ वचन पढाउनको लागि सजिलो हुन्छ। Praise the Lord. हुन्छ, आफआफ्नो बाइबल हामी हेर्नेछौँ। दोस्रो इतिहास 34:27 र 28 पढ्न गइरहेको छु। 27को थोरै तलबाट म पढ्छु। ओके, परमेश्वरको सामुने त विनम्र भएकोले म र मेरो सामु त विनम्र भई तैँले आफ्नो पोसाक च्यातेर मेरो उपस्थितिमा विलाप गरेको हुनाले तँलाई मैले सुनेको छु, परमप्रभु भन्नुहुन्छ। 28मा, यसै कारण म तँलाई तेरा पितृहरूसँगै जम्मा गर्नेछु र तँ शान्तिसित गाडिनेछस्। यस ठाउँ र यसका बासिन्दाहरूमाथि मैले ल्याउने सबै सर्वनाश तेरो आँखाले देख्ने छैनन्। आमेन है। हामीले यो योशिया राजाको बारेमा आज हामी हेर्न गइरहेका छौँ है। यहुदा अनि इजरायलको सबैभन्दा है योशिया राजाको बारेमा कुरा गर्दाखेरि पनि एकदमै छाती गर्वले फुल्छ है, किनभने योशिया राजाले परमेश्वरको दृष्टिमा जे असल छ उहाँले त्यही नै गर्नुभएको छ। र बाइबलले भन्नुभएको छ कि उहाँभन्दा अघि आउने पनि पछि आउने पनि है उहाँ जतिको है एकदमै धार्मिक सुधार गर्ने राजा कोही पनि थिएन भने है। हालेलुया, प्रेज the lord है। तर योशिया राजाको बारेमा हामीले हेर्दै गर्दाखेरि उहाँ त यति सानो उमेरमा है, मेरो हृदय कस्तो भएको कि 8 वर्षको उमेरमा हेर्नुहोस् त उहाँ राजा हुनुभएको होइन। 8 वर्षको उमेरमा मानिसहरूले के गर्छ त होइन, हामी केटीहरूले त भाँडाकुटी खेलेर बस्छौँ हो कि होइन, तर उहाँ त 8 वर्षको उमेरमा चाहिँ के गर्नुभयो त, उहाँ राजगद्दीमा आरोहण हुनुभएको है। अनि उहाँले यरूशलेममा 31 वर्षसम्म राज्य गर्नुभएको हामी बाइबलमा देख्न सक्छौँ है। अनि उहाँको अलिकति पृष्ठभूमि चाहिँ हामीले बुझ्न जरुरी छ। योशिया राजाको बुवा को हुनुहुन्छ, हजुरबुवा को हुनुहुन्छ, हजुरबुवाको बुवा को हुनुहुन्छ, हामीले छोटो जानकारी चाहिँ हामीले प्राप्त गर्न एकदमै जरुरी छ। अनि मैले वचन बाँड्न जब 1 वर्ष अगाडि सुरु गरेको थिएँ त्यतिखेर मैले राजा हिजकियाको बारेमा सिकाएको थिएँ तपाईँहरूलाई है। मेरो युट्युबमा त्यो अहिले पनि छ है, तपाईँले हेर्न सक्नुहुन्छ। अनि उहाँको होइन हजुरबुवा चाहिँ, हजुरबुवाको अझै बुवा ग्रेट ग्रान्डफादर चाहिँ हिजकिया राजा हुन्छ है। अनि हिजकिया राजा पनि अघि न ठ्याक्कै कुसुम बहिनीले भन्नुभएको जस्तै आफ्नो सबै कुराहरू चाहिँ परमेश्वरको सामुने खोल्ने राजा हुनुहुन्थ्यो है। अनि अस्सुरीहरूका त्यो एकदमै राजा होइन सेनहेरीबले चाहिँ यरूशलेममा चाहिँ आक्रमण गर्ने बेलामा छाउनी बनाएर बस्दाखेरि होइन राजा हिजकियालाई धेरै सताएको बेलामा होइन उहाँले चाहिँ आफ्नो सबै हृदयहरू परमेश्वरमा खोल्नु भएको, सबै गुनासोहरू परमेश्वरमा खोल्नु भएको थियो है। अनि परमेश्वरले एउटा शक्तिशाली होइन एउटा हस्तक्षेप गरेर होइन 1,85,000 है त्यतिखेर सेनाहरू चाहिँ रातारात स्वर्गदूतहरूले चाहिँ सखाप पार्नु भएको है, मार्नु भएको है। त्यस्तो ईश्वरीय एउटा हस्तक्षेप हामी चाहिँ राजा हिजकियाको पालेमा देख्न सक्छौँ। अनि अस्सुरका राजा यो सेनहेरीब चाहिँ आफ्नो छाउनी छोडेर भागेको है, त्यस्तो किसिमको राजा हिजकिया है, उहाँको चाहिँ के हुन्छ त योशिया राजाको ग्रेट ग्रान्डफादर है उहाँ हुन्छ। अनि त्यसपछि उहाँ हिजकिया राजाले पनि परमेश्वरको दृष्टिमा जे असल छ त्यो गर्नुभएको है। तर राजा हिजकियाको छोरा राजा मनस्से यहाँ हुनुहुन्छ चित्रमा है। राजा मनस्सेले चाहिँ ठ्याक्कै आफ्नो बुवाले गर्नुभएको कामको विपरीत गर्नुभएको हामी इतिहासमा देख्न सक्छौँ है। परमप्रभुको दृष्टिमा जे खराब छ त्यही गर्नुभएको है भन्नाले यतिसम्म कि राजा मनस्सेले, हिजकियाको छोरा है राजा मनस्सेले आफ्नो छोराहरूलाई चाहिँ होम चढाउनु भएको है, त्यस्तो किसिमको आफ्नो छोराहरूलाई नै आगोमा होम गर्नुभएको है। अनि त्यति मात्र नभएर जोखना हेर्ने, टुनामुना गर्ने, भूत पिशाचहरू खेलाउने होइन, अनि त्यसपछि एकदमै त्यो मूर्ति पूजाहरू गर्ने, त्यस्तो नराम्रो काम गरेर परमेश्वरलाई चाहिँ क्रोधित तुल्याउनु भएको थियो है। अनि त्यसै गरेर हामी राजा मनस्सेको छोरा राजा आमोन हुनुहुन्थ्यो है। उहाँले त जम्मा 2 वर्ष मात्र राज्य गर्नुभयो, तर उहाँले पनि आमोनले, यहाँ आमोन हुनुहुन्छ है, आमोनले पनि आफ्नो बुवा मनस्सेले जस्तै परमप्रभुको दृष्टिमा जे खराब छ है त्यो काम गर्नुभएको हामी देख्न सक्छौँ। अनि उहाँको त्यो महलको अधिकारीहरूले चाहिँ आमोनको विरुद्धमा चाहिँ षड्यन्त्र गरेर है अनि आमोनलाई चाहिँ त्यही महलमै मारेको चाहिँ हामी घटना इतिहासमा हेर्न सक्छौँ है। यसरी हामी योशिया राजा, त्यसपछि चाहिँ 8 वर्षको राजा सानो बालकलाई चाहिँ आमोन राजाको स्थानमा चाहिँ योशिया राजालाई चाहिँ राजगद्दीमा चाहिँ बसालेको थियो। हालेलुया, प्रेज the lord. यस्तो किसिमको है। अब यो राजा योशियाको बुवा राजा आमोनले पनि एकदमै खराब कामहरू गर्नुभएको, अनि उहाँको बुवाले मनस्सेले पनि एकदमै परमप्रभुको दृष्टिमा जे खराब छ त्यही गर्नुभएको, मूर्ति पूजा गर्नुभएको है, अनि छोराहरू पनि आगोमा होम चढाएको होइन। तर ग्रेट ग्रान्डफादर है, उहाँको हजुरबुवाको बुवा राजा हिजकिया चाहिँ होइन एकदमै परमेश्वरमा समर्पित राजा हुनुहुन्थ्यो है। यस्तो किसिमको इतिहासबाट राजा योशिया चाहिँ राजा हुनुभएको थियो है। अनि त्यस पछाडि हामी हेर्न सक्छौँ है, अनि आफ्नो बुवा एकदमै आमोन दुष्ट राजा भए पनि, अनि आफ्नो हजुरबुवा मनस्से पनि एकदमै दुष्ट राजा भए पनि है, उहाँले चाहिँ एउटा परमेश्वरतिर है एकदमै समर्पित भएर जीवन जिएर राजा योशियाले चाहिँ होइन सम्पूर्ण इजरायलीहरूलाई चाहिँ परमेश्वरतिर फर्कनलाई चाहिँ एकदमै सहायता अनि मद्दत गर्नुभएको थियो। अनि उहाँको त्यो साहसको लागि हैन सारा इजरायलीहरूले चाहिँ एप्रिसिएट गरेको थियो है, एकदमै सराहेको थियो कि त्यो कुराको लागि है। अनि राजा योशियाले चाहिँ एकदमै सानो उमेरदेखि नै हैन, आफ्नो युथको बेलादेखि नै, युवक जवान युवक हुँदाखेरि नै हैन, दाउदको आफ्नो वंश, उहाँको वंश दाउदको वंशबाट उहाँ आउनुभएको थियो। उहाँको शरीरमा दाउदको रगत थियो हैन। अनि त्यो दाउदको जुन वंशमा जुन परमेश्वरप्रति भक्ति थियो, अनि त्यसै गरेर उहाँको रगतमा पनि त्यो परमेश्वरतिर भक्ति थियो। अनि इजरायलीहरूलाई परमेश्वरतर्फ फर्काउनलाई है उहाँले एउटा साहसिक काम राजा योशियाले चाहिँ गर्नुभएको थियो। प्रेज the lord है। यसले हामीलाई कति उत्साह मिल्दछ हैन। अनि यसै गरेर चाहिँ उहाँले चाहिँ अब ठ्याक्कै भन्नुपर्दा चाहिँ आफ्नो ग्रेट ग्रान्डफादर हैन, एउटा हजुरबुवाको पनि बुवा हैन, राजा हिजकियाको चाहिँ पाइलाहरूलाई चाहिँ पछ्याउनु भएको थियो हैन। अनि एउटा प्रमुख धार्मिक पुनर्स्थापना चाहिँ इजरायल देशमा चाहिँ गर्नलाई योशिया राजाले चाहिँ नेतृत्व गर्नुभएको थियो। हालेलुया, प्रेज the lord है। यतिसम्म क्लियर छ है। अनि उहाँले चाहिँ त्यो गर्नुभएको धार्मिक सुधारहरू हामी दोस्रो राजाको पुस्तक 23मा पनि हेर्न सक्छौँ। यस्तो राम्रो राम्रो छ है। उहाँले चाहिँ अब यहुदा र यरूशलेममा जति पनि डाँडामा हैन थानहरू थियो, असेरा देवीको खम्बाहरू थियो हैन, ढलौटे मूर्तिहरू थियो हैन, ती सबै कुराहरू हटाउन सुरु गर्नुभएको थियो राजा योशियाले है। अनि बाल देवताका वेदीहरूलाई पनि भत्काउन लाग्नु भएको थियो, धूप वेदीहरूलाई पनि टुक्रा टुक्रा पार्नु भएको थियो, धुलो पिठो बनाउनु भएको थियो भनेर भनेको छ बाइबलले है। यति साह्रो धार्मिक यो एउटा सुधार गर्ने काम राजा योशियाले गर्नुभएको थियो। हामी यहाँ हेर्न सक्छौँ चित्रमा है, सबै यो असेरा देवीको खम्बाहरू, मूर्तिहरू है, वेदीका पूजाहरू अनि सबै डाँडाका थानहरूलाई, सबै कुराहरूलाई भत्काउने काम चाहिँ राजा योशियाले गर्नुभएको थियो। त्यति मात्र नभएर हैन उहाँले चाहिँ त्यतिखेर इजरायलीहरूमा चाहिँ पुरुष वेश्याहरू हुन्थ्यो क्या, अनि उनीहरूको घरहरूलाई पनि उहाँले भत्काइदिनु भएको थियो है। अनि यो छोराछोरीहरूलाई जुन होम दिने गर्थ्यो नि आगोमा, त्यसलाई त्यो चाहिँ मोलेख भन्ने चाहिँ एउटा मूर्ति थियो हैन, मोलेख भन्ने एउटा उनीहरूले देवता मान्थ्यो अनि त्यसलाई गर्थ्यो। अनि त्यो प्रयोग नगरोस् भनेर त्यो ठाउँलाई नै उहाँले अपवित्र बनाइदिनु भएको थियो हैन। अनि सूर्यको निम्ति सूर्यलाई भगवान मानेर समर्पण गर्ने ती सबै रथहरूलाई है टुक्रा टुक्रा पारिदिनु भएको थियो है योशिया राजाले, हामी देख्न सक्छौँ है। अनि त्यति मात्र नभएर चिहानबाट चाहिँ हड्डीहरू निकाल्ने हैन, तिनीहरूलाई चाहिँ जलाएर अनि वेदीहरूलाई चाहिँ अपवित्र पार्नलाई त्यो हड्डीहरूलाई चाहिँ उहाँले के गर्नुहुन्थ्यो, सबै छरिदिने हैन। अनि यति मात्र होइन, मूर्ति पूजाका पुजारीहरूलाई पनि उहाँले चाहिँ के गर्नुभएको थियो त, वेदीमाथि नै मारेर हैन त्यहाँ त्यो मानिसहरूको हड्डीहरूलाई चाहिँ जलाउनु भएको थियो। यसरी चाहिँ मूर्ति पूजालाई हैन सबै त्यो सखाप गर्ने काम चाहिँ योशिया राजाले गर्नुभएको थियो है। अनि उहाँले चाहिँ त्यति मात्र होइन, दोस्रो राजाको पुस्तक 23:25 हेऱ्यौँ भने हैन, आफ्नो सारा हृदयले, प्राणले, शक्तिले मोसाको सबै व्यवस्थाहरू मानेर हैन परमप्रभुतर्फ फर्कने राजा योशिया जस्तो अघि वा पछि हैन कहिले पनि त्यस्तो राजा थिएन भनेर चाहिँ बाइबलले चाहिँ भनेको छ। सो परमप्रभुको दृष्टिमा जे सही छ है उहाँले चाहिँ त्यो गर्नु भएर अरूभन्दा फरक हुने साहस चाहिँ योशिया राजाले चाहिँ राख्नु भएको थियो। प्रेज the lord है। त्यस्तो किसिमको साहस चाहिँ उहाँले राख्नु भएको थियो। अनि उहाँले चाहिँ त्यति मात्र गर्नु भएन, तर उहाँले चाहिँ परमेश्वरको त्यो मन्दिरलाई है, मन्दिरलाई चाहिँ मर्मत गराउनलाई चाहिँ मानिसहरू पठाउनु भयो। किनभने योशिया राजालाई राम्रोसँग थाहा थियो है, जबसम्म आराधना शुद्ध हुँदैन, पवित्र हुँदैन हैन, परमेश्वरतर्फ चाहिँ मानिसहरू समर्पित भएर भक्ति चाहिँ चढाउन सक्दैन हैन।
आराधना चाहिँ एकदमै शुद्ध हुनुपर्छ भन्ने कुरा योशिया राजालाई थाहा थियो। त्यस कारणले चाहिँ उहाँले त्यो मन्दिरलाई चाहिँ मर्मत गर्न अनि आराधनालाई चाहिँ पुनर्स्थापित गर्नको लागि उहाँले चाहिँ त्यो काम गर्नलाई जिम्माहरू दिनुभयो, मानिसहरूलाई खटाउनु भयो होइन। अनि मन्दिरमा जति पनि रुपैयाँ पैसाहरू ल्याएको थियो होइन, त्यो सबै रुपैयाँ पैसाहरू जम्मा गरेर अनि त्यहाँ चाहिँ एकजना मन्दिरका पुजारी नियुक्त गरेर पुजारी हिल्किया भन्ने हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ त्यो सबै कुराको जिम्मा दिएको थियो। अनि जब पुजारी हिल्कियाले होइन त्यो सबै रुपैयाँ पैसाहरूलाई सङ्कलन गरिराख्दाखेरि है, अनि त्यो मन्दिरमा चाहिँ त्यो रुपैयाँ पैसा राख्ने सन्दुकमा चाहिँ उहाँले एउटा व्यवस्थाको पुस्तक भेट्नुहुन्छ। हालेलुया, प्रेज the lord है। व्यवस्था मोसाद्वारा दिएको परमप्रभुको व्यवस्था हैन, त्यतिखेर चाहिँ पुस्तक भेट्नुहुन्छ। अनि त्यो पुस्तक भेटेपछि पुजारी हिल्कियाले चाहिँ राजाको एकजना सचिव हुन्छ सापान भन्ने, अनि सापानलाई चाहिँ ल यो राजाकोमा लगेर देऊ भनेर चाहिँ उहाँले जिम्मा दिनुहुन्छ। अनि उहाँ सापान हुनुहुन्छ, हामी चित्रमा हेर्न सक्छौँ। अनि त्यो मोसाद्वारा दिइएको परमेश्वरको यो व्यवस्थाको पुस्तकलाई राजाको सामुने लगेर चाहिँ उहाँले चाहिँ राजाले के भन्नुहुन्छ, यो व्यवस्थाको पुस्तक अब पढेर सुनाऊ मलाई, यसमा के के लेखिएको छ, रिड it भनेर भन्नुहुन्छ। अनि त्यसपछि सापानले सबै व्यवस्थाको पुस्तक पढेर चाहिँ सुनाउनुहुन्छ। हामी यहाँ चित्रमा हेर्न सक्छौँ। त्यो व्यवस्थाको पुस्तक पढेर सुन्ने बित्तिकै योशिया राजाले आफ्नो लुगाहरू च्यात्नुहुन्छ। हालेलुया, लुगाहरू च्यात्नुहुन्छ, उहाँ शोकमा जानुहुन्छ, उहाँ पीडा, एकदमै पीडा अभिव्यक्ति गर्नुहुन्छ। किनभने लुगा च्यात्नु भनेको एकदमै दुःख र पश्चातापको अभिव्यक्ति हो हैन। आफूले गरेका, आफ्नो पिता पुर्खाले गरेका, इजरायलका व्यक्तिहरूले गरेका सबै पापहरू हैन, गल्ती भुलहरू, अनि आफ्नो परमेश्वरलाई छोडेर मूर्ति पूजातर्फ लागेको सबै कुराहरू उहाँले सुन्नु भएपछि हैन, उहाँले एकदमै पश्चाताप गरेर चाहिँ आफ्नो लुगाहरू चाहिँ च्यात्नुहुन्छ। हालेलुया है। हामी पुरानो करारमा हेऱ्यौँ भने हैन, दाउदको पालामा पनि जब साउल अनि उनका छोरा जोनाथन अनि परमप्रभुको सेनाहरू, इजरायलका सारा घरानाहरू लडाइँमा मारिएका थिए हैन, दाउदले पनि त त्यसै गर्नुभएको थियो हैन। एकदमै लुगाहरू सबै च्यातेर, छाती पिटेर हैन, साँझसम्मै उहाँ उपवास बसेर चाहिँ रुनु भएको हामी देख्न सक्छौँ। अनि एज अ सेम वे हैन, अनि राजा योशियाले पनि त्यस्तै गर्नुहुन्छ। अनि त्यति मात्र होइन, उहाँले एकजना अगमवादिनी त्यहाँ हुनुहुन्छ हैन इजरायलमा, अनि त्यो हुल्दा भन्ने अगमवादिनीकोमा पठाउनुहुन्छ र सोधपुछ गर्नुहुन्छ कि अब हामीले के गर्नुपर्छ हैन। अनि अगमवादिनीले भन्नुहुन्छ त्यतिखेर कि योशिया, तिमीले चाहिँ आफूलाई विनम्र पालेको भएर हैन, अनि परमप्रभुको सामुने तिमीले आफ्नो पोसाकहरू च्यातेर एउटा ईश्वरीय शोक गरेको हुनाले हैन, अनि परमप्रभुको उपस्थितिमा तिमीले विलाप गरेको हुनाले तिमी चाहिँ पितृहरूसँगै हैन तिमीहरू चाहिँ जम्मा गरिनेछौ र तिमी शान्तिसँग गाडिनेछौ। अनि यो ठाउँमा परमेश्वरलाई जसरी मनस्सेले, आमोनले हैन, अनि एकदमै क्रोध तुल्याएर जुन एउटा डिभाइन जजमेन्ट ल्याउँदै हुनुहुन्छ, परमेश्वरको एउटा परमेश्वरीय एउटा सजाय भनौँ न हैन, न्याय जो ल्याउँदै हुनुहुन्छ, त्यो चाहिँ त्यो सर्वनाश चाहिँ तिम्रो आँखाले चाहिँ देख्ने छैन योशिया है। उहाँ चाहिँ अगमवादिनी हुल्दाबाट चाहिँ परमेश्वर स्वयं योशिया राजासँग चाहिँ बोल्नुहुन्छ। हालेलुया है। अनि त्यसपछि चाहिँ त्यो बोलिसक्नु भएपछि हैन, अनि राजा योशियाले परमेश्वरको झन व्यवस्थालाई, आज्ञालाई, एकदमै उहाँको उर्दीहरूलाई, उहाँको डक्ट्रिनलाई, थियोलोजीलाई, शिक्षालाई के भनौँ है, मलाई त एकदमै धेरै भन्नु मन लाग्छ वर्डहरू, अनि त्यो सबै कुराहरूलाई एकदमै सारा हृदयले, प्राणले हैन पालना गरेर चाहिँ करारलाई पुनर्स्थापना गर्नुहुन्छ। Hallelujah, praise the Lord, praise the Lord. कस्तो असल काम उहाँले गर्नुहुन्छ। अनि बाइबलले भनेको छ योशिया राजा बाँचुन्जेलसम्म हैन आफ्नो पुर्खाहरूका परमेश्वरको भक्ति गर्नदेखि है तिनीहरू तर्केनन् भनेको छ है। सारा जीवनभरि नै उहाँले सम्पूर्ण इजरायलीहरूलाई चाहिँ के गर्नुभएको छ त, भक्ति गर्न लाउनु भएको छ। परमेश्वरमा समर्पित भएर एउटा आज्ञाकारी जीवन जिउने है उहाँले चाहिँ लगाउनु भएको हामी देख्न सक्छौँ। तपाईँहरूले स्लाइडमा नकोरिदिनु होला है, स्लाइडमा नकोरिदिनुहोस्। Praise the Lord.
अनि त्यस पछाडि चाहिँ उहाँले त्यति मात्र होइन, उहाँले चाहिँ राजा योशियाले चाहिँ यरूशलेममा निस्तार चाड नमनाएको थुप्रो वर्ष भइसकेको थियो। पास ओभर फेस्टिभल भन्छ नि है। हामीले निस्तार चाडको बारेमा पास्टर डेभिड दाजुले पहिला सबै वचनहरू यति हामीलाई खुलस्त गरिकन भनिसक्नु भएको छ, त्यो तपाईँहरूलाई याद छ होला है। अब निस्तार चाड त सुरुमा होइन प्रस्थानको पुस्तक 12 मनाइएको थियो नि त होइन, जब इजरायलीहरू चाहिँ मिश्र देशबाट प्रस्थान हुने बेलामा होइन परमेश्वरको सम्झना गरेर इजरायलीहरूलाई चाहिँ परमेश्वरले चाहिँ मिश्रीहरूलाई चाहिँ प्रहार गर्ने बेलामा चाहिँ तिमीहरूलाई चाहिँ जसले आफ्नो घरको चौकसमा चाहिँ होइन रगतको चाहिँ छाप लागेको हुन्छ होइन, तिनीहरूलाई चाहिँ म प्रहार गर्ने छैन, तिनीहरूलाई चाहिँ म हेरविचार गर्नेछु, सुरक्षा दिनेछु भनेर परमेश्वरले एउटा प्रतिज्ञा गर्नुभएको। अनि इजरायलीहरू चाहिँ एउटा मिश्र देशबाट प्रस्थान गर्ने बेलामा चाहिँ निस्तार चाड मनाएको थियो होइन, परमेश्वरलाई सम्झना गरेर। त्यसै गरेर हामीलाई थाहा छ इजरायलीहरूले उजाड स्थानमा पुगेपछि होइन परमेश्वरले गर्नुभएको सुरक्षाको निम्ति मनाएको थियो होइन। त्यसै गरेर यरीहोको पर्खालमा पनि होइन, यरीहोको पर्खाल भत्काउनुभन्दा अगाडि पनि पासओभरको फेस्टिभल निस्तार चाड मनाइएको थियो होइन, एउटा विजयको घोषणा गर्नको लागि। त्यसै गरेर राजा हिजकियाले परमेश्वरको मन्दिरमा होइन निस्तार चाड मनाउनु भएको थियो भने यहाँ करारको पुस्तकमा लेखे जस्तै गरेर चाहिँ राजा योशियाले चाहिँ के गर्नुभयो त, निस्तारको चाड है, यहाँ हामी चित्रमा हेर्न सक्छौँ, निस्तारको चाडलाई पनि मनाउनु भएको छ है। अनि बाइबलमा भनिएको छ शमूएल अगमवक्ताको पालोदेखि नै यस्तो किसिमको निस्तार चाड इजरायलमा चाहिँ कहिले मनाइएको थिएन है। उहाँले चाहिँ यो निस्तार चाड मनाएर होइन, अब मत्तीको पुस्तकमा हामी हेऱ्यौँ भने अहिले आएर हामी घर घरमा मनाउँछौँ भनेको एकसाथ हामी रोटी भाँचेर होइन हामी प्रभु भोज हामी खाँदछौँ। के को लागि त? ख्रिस्टको बलिदानको लागि होइन, ख्रिस्टले गर्नुभएको हेरविचार, सुरक्षा, उहाँले गर्नुभएको बलिदानको लागि होइन हामी चाहिँ निस्तार चाड मनाउँछौँ। अनि त्यो चाहिँ ख्रिस्टको सम्झनामा गर्ने हो नि त होइन। अनि त्यो चाहिँ निस्तार चाड पुनर्स्थापना पनि योशिया राजाले चाहिँ इजरायलमा गर्नुभएको हामी देख्न सक्छौँ। यस्तो गरेर चाहिँ धेरै वर्षसम्म बेवास्ता गरेको आज्ञालाई चाहिँ योशिया राजाले पालना गर्न लाउनु भएको छ। हालेलुया है, योशिया राजाले पालना गर्न लाउनु भयो। अनि पछि हामी हेऱ्यौँ भने चाहिँ होइन, अब मिश्र देशको राजा चाहिँ फारो नेको भन्ने हुन्छ। अनि उहाँ चाहिँ होइन, उहाँले चाहिँ अब बेबिलोनीहरू त्यतिखेर एकदमै शक्तिशाली भइरहेको हुन्छ होइन। अनि उहाँ चाहिँ मिश्र देशको राजा फारो नेको चाहिँ अस्सुरीहरूसँग गएर चाहिँ सङ्गठन गरेर मिलेर होइन बेबिलोनको विरुद्धमा चाहिँ युद्ध गर्नको लागि होइन उहाँ चाहिँ यहुदा भएर जान खोज्नुहुन्छ होइन। अनि यहुदाको बाटो भएर जानुपर्ने भएको हुनाले उहाँ त्यो जानलाई चाहिँ खोज्दाखेरि चाहिँ राजा योशियाले चाहिँ होइन पहिला पनि अब अस्सुरीहरूले त धेरै आक्रमण गरेर होइन एकदमै यहुदा र यरूशलेममा एकदमै आपद विपद ल्याउनु भएको भएर उहाँले चाहिँ मिश्र देशको राजा फारो नेकोलाई चाहिँ त्यो बाटोबाट भएर जान दिनुहुन्न कि होइन राजा योशियाले। अनि उहाँले चाहिँ रोक्न खोज्नुहुन्छ। अनि त्यसपछि चाहिँ फारो नेकोले चाहिँ होइन आफ्नो राजदूतहरू पठाएर चाहिँ उहाँले चाहिँ के भन्नुहुन्छ भने राजा योशियालाई होइन, मेरो तपाईँसँग केही पनि झगडा छैन होइन, जोसँग म युद्ध गरिरहेको छु उसँग मात्र मेरो शत्रुता हो होइन, मलाई चाँडो जानु भनी परमेश्वरको आज्ञा छ होइन, यसकारण परमेश्वरको विरुद्धमा खडा नहुनुहोस् होइन, अनि जो मतर्फ हुनुहुन्छ होइन, नत्र त उहाँले तपाईँलाई चाहिँ नाश गर्नुहुनेछ भनेर फारो नेकोले है मिश्र देशको राजाले चाहिँ योशिया राजालाई चाहिँ तपाईँ यो युद्धमा नआउनुहोस्, किनभने म तपाईँसँग युद्ध गर्न आएको पनि होइन, म चाहिँ अस्सुरीहरूसँग गएर सङ्गठन गरेर होइन अर्को युद्ध गर्न लागेको हो भनेर तपाईँ फर्कनुहोस्, तपाईँ यो युद्धमा नआउनुहोस् भन्दा भन्दै पनि योशिया राजा चाहिँ आफ्नो अभिप्रायबाट चाहिँ हट्नुहुन्न है, किनभने अस्सुरीहरूसँग त्यो सङ्गठन भए पनि झन् पछि चाहिँ यहुदा र यरूशलेममा झन् विपत्तिहरू आउँछ भनेर चाहिँ उहाँले चाहिँ त्यो लडाइँ गर्नको लागि चाहिँ के गर्नुहुन्छ भने उहाँले भेष धारण गरेको छ भनेर भनेको छ कि है। अनि भेष धारण गरेर होइन अनि उहाँ चाहिँ लडाइँ गर्नको लागि चाहिँ हिँड्नुहुन्छ के रथमा है। अनि रथमा हिँड्दाखेरि चाहिँ धनुर्धारीहरूले है, फारो नेकोको सेनाहरूले चाहिँ योशिया राजालाई चाहिँ हान्न पुग्छ, यहाँ काँड हानिदिन्छ हैन। अनि काँड हानेपछि चाहिँ योशिया राजाले चाहिँ आफ्नो अङ्गरक्षकहरूलाई भन्नुहुन्छ हैन, मलाई चाहिँ धनुषले लागेको छ, मलाई चोट लागेको छ, मलाई तुरुन्त यो रथबाट उठाएर चाहिँ मलाई अर्को रथमा चाहिँ लैजाऊ, यहाँबाट लैजाऊ मलाई भनेर भन्नुहुन्छ हैन। अनि उहाँको अङ्गरक्षकहरूले चाहिँ योशिया राजालाई चाहिँ उठाएर अर्को रथमा राखेर चाहिँ उहाँलाई लानुहुन्छ, किनभने उहाँलाई चोट लागेको थियो हैन। अनि यरूशलेममा लानुहुन्छ अनि उहाँ चाहिँ त्यहीँ मर्नुहुन्छ। हामी यहाँ हेर्न सक्छौँ है, उहाँलाई धनुर्धारीहरूले चोट पुर्याइदिन्छ अनि उहाँ लड्नुहुन्छ, उहाँलाई अर्को रथमा लगेर राखिन्छ, लगिन्छ यरूशलेममा हैन। तर त्यही कारणले चाहिँ राजा योशियाको चाहिँ मृत्यु हुन्छ। हालेलुया। अनि उहाँलाई चाहिँ पितृहरूसँगै एकदमै सम्मानको साथ उहाँलाई चाहिँ चिहानमा गाडिन्छ हैन। अनि यहुदा र यरूशलेममा ठुलो शोक हुन्छ है, एकदमै शोक मनाउँछ। अनि यर्मियाले पनि, अगमवक्ता यर्मियाले पनि योशिया राजाको निम्ति विलापका गीतहरू रचेको हामी विलापको पुस्तकमा हेर्न सक्छौँ है। अनि आजसम्म पनि गवैयाहरूले त्यो गीत हैन अनि योशिया राजाको स्मरणमा चाहिँ गाउने गर्दछ। हालेलुया, प्रेज the lord है। यस्तो प्रकारले चाहिँ एउटा एकदमै धार्मिक सुधार गर्ने राजा 31 वर्ष शासन गर्नुभएपछि उहाँको चाहिँ मृत्यु हुन्छ। अनि उहाँको मृत्यु भइसकेपछि हैन उहाँको छोरा यहोआहाज भन्नेले हैन 3 महिना राज्य गर्नुहुन्छ हैन। अनि त्यसपछि यहोयाकिम हैन उहाँले पनि परमप्रभुको दृष्टिमा जे खराब छ त्यही गर्नुहुन्छ। अनि बेबिलोनका राजा नबुकदनेसरले हैन देश आक्रमण गरेर काँसाको साङ्लाले बाँधेर हैन उहाँलाई बेबिलोनमा लानुहुन्छ। त्यसै गरेर उहाँको छोरा यहोयाकिन है 18 वर्षको उमेरमा उहाँ पनि राजगद्दीमा आरोहण हुनुहुन्छ। उहाँले 3 महिना मात्र शासन गर्नुहुन्छ। अनि उहाँले पनि परमप्रभुको दृष्टिमा जे खराब छ त्यो काम गर्नुहुन्छ। अनि उहाँलाई पनि राजा नबुकदनेसरले बेबिलोनमा लानुहुन्छ हैन। अनि लास्टमा हामी हेर्न सक्छौँ सिदकिया है, सिदकिया राजा हुन्छ। अनि उहाँ पनि 21 वर्षको उमेरमा चाहिँ राजगद्दीमा आरोहण हुन्छ। तर सिदकिया राजाले पनि एकदमै परमप्रभुको दृष्टिमा जे खराब छ त्यो गर्नुहुन्छ। अनि परमेश्वरले धेरै दूतहरू यर्मिया अगमवक्ताहरू चेतावनीको लागि पठाउनुहुन्छ सिदकिया राजालाई, तर सिदकिया राजाले चाहिँ मान्दैन है। अनि अगमवक्ताहरूको पनि गिल्ला गर्ने हैन, परमेश्वरको वचनको निन्दा गर्ने अनि परमेश्वरको दूतहरूको हँसी ठट्टा गर्ने त्यस्तो कामहरू चाहिँ सिदकियाले चाहिँ गर्दछ। अनि परमेश्वरले तिनीहरूको विरुद्धमा चाहिँ बेबिलोनी राजाहरूलाई चाहिँ खडा गर्नुहुन्छ है। अनि त्यस पछाडिको घटना यति डरलाग्दो हुन्छ प्रियहरू है। अनि उनीहरूको जहाँ जहाँ बसेको हुन्छ वासस्थानमा नै, यहुदा यरूशलेममा हैन, अनि जवान मानिसहरूलाई तरवारले मारिन्छ, के युवती वृद्ध कमजोर कसैलाई पनि छोड्दैन है। यस्तो त्यहाँ त नरसंहार हुन्छ। हेर्नुहोस् त, त्यस्तो सुधार भएको समय है योशिया राजाले गर्नुभएका कार्यहरू पछि हैन यरूशलेमको यस्तो साह्रो दर्दनाक घटना त्यहाँ घट्छ है। अनि एकदमै मन्दिरमा भएको असल असल थोक, दामी थोकहरू सबै बेबिलोनीहरूले लुटेर लान्छ, त्यहाँको राजाहरूलाई बन्दी बनाउँछ हैन। अनि इजरायलीहरूलाई सबैलाई मार्ने हैन, प्रहार गर्ने, अनि प्रहारबाट बाँकी भएकाहरूलाई चाहिँ बेबिलोनमा लगेर कैदमा राख्ने, निर्वासनमा राख्ने हैन। अनि परमप्रभुको मन्दिरलाई पनि जलाइदिन्छ। हालेलुया है। एउटा सर्वनाश परमेश्वरले चाहिँ ल्याउनु भएको हामी देख्न सक्छौँ। यरूशलेमका सहरका पर्खालहरू भत्काइन्छ है। यस्तो किसिमको घटना चाहिँ हुन्छ। त्यति मात्र होइन, राजा सिदकियाको त अझ सिदकियाको छोराहरूलाई सिदकिया राजाकै आँखा अगाडि चाहिँ मारिदिन्छ तरवारले हैन। अनि राजा सिदकियाको आँखाहरू घोचेर आँखाहरूलाई अन्धो तुल्याइदिन्छ। हालेलुया है। यस्तो डरलाग्दो घटना हुन्छ जुन चाहिँ साँच्चै नै परमप्रभुले भन्नुभएको जस्तै राजा योशियाले चाहिँ हैन यो सर्वनाशलाई चाहिँ देख्नुहुन्न, तर उहाँपछि चाहिँ यो सर्वनाश आउँदछ, यरूशलेमको पतन हुँदछ। अनि जुन कुरा हामी दोस्रो इतिहास 36मा अनि यर्मियाको पुस्तक 39मा है हामी यो स्पष्टसँग देख्न सक्दछौँ।
यरूशलेमको चाहिँ पतन हुन्छ। हालेलुया, प्रेज the lord है। यसरी हामी देख्न सक्छौँ होइन, राजा योशियाले चाहिँ एकदमै एउटा सानो उमेरमा, 8 वर्षको उमेरमा होइन, हामीले सोच्न सक्छौँ 8 वर्षको उमेरमा होइन राजगद्दीमा आरोहण भएर कसरी यत्रो साह्रो होइन धार्मिक सुधारहरू उहाँले गर्नु भएको होला भनेर तपाईँ र हाम्रो मनमा चाहिँ त्यो विचार आएको होला। अनि म तपाईँहरूलाई भन्न चाहन्छु है, राजा योशियाको पालामा पुजारी होइन जो हिल्किया हुनुहुन्थ्यो, अनि राजाको सचिव जुन हुनुहुन्थ्यो शापान हुनुहुन्थ्यो होइन, अनि त्यसै गरेर उहाँको आमा जेदिदा है, अनि योशिया राजालाई चाहिँ एउटा सही मार्गनिर्देशन है उहाँहरूले चाहिँ दिनुभएको थियो, जुन चाहिँ परमेश्वरको आज्ञा विधि विधानसँग चाहिँ एकदम मिल्दोजुल्दो थियो है। अनि त्यही परमेश्वरको आज्ञालाई पालना गरेर उहाँहरूले मार्गनिर्देशन दिनुभएको कारणले एकदमै कलिलो उमेरमा होइन उहाँले चाहिँ आफ्नो पुर्खा दाउदको होइन, दाउदको पाइलाहरूलाई चाहिँ उहाँले पछ्याउन सफल हुनुभएको होइन। अनि एउटा साहसिक कदम लिएर चाहिँ आफ्नो बुवा र हजुरबुवाभन्दा फरक भएर होइन एउटा परमेश्वरमा चाहिँ एउटा एकदमै समर्पित जीवन जिउनु भएको अनि परमेश्वरलाई साँचो हृदयले चाहिँ राजा योशियाले खोज्नु भएको हो है। त्यस कारणले हाम्रो जीवनमा हामीलाई लाग्छ हामी एक्लै छौँ होइन, हाम्रो बुवा आमाहरू पनि मूर्ति पूजक हुनुहुन्छ, हाम्रो हजुरबुवाले पनि परमेश्वरलाई चिन्नु भएको छैन, हामी एक्लै छौँ, हामीले के गर्न सक्छौँ र भनेर हामीले सोच्ने होइन है। एकजना व्यक्तिबाट यदि त्यो एकजना व्यक्ति परमेश्वरको आज्ञालाई पालना गर्छ, परमेश्वरलाई साँचो हृदयले पछ्याउँछ भने चाहिँ होइन उहाँको जीवन, उहाँको साथसाथै उहाँको परिवारको जीवन होइन, देशको जीवन, राष्ट्रको जीवन नै चाहिँ परिवर्तन गर्ने शक्ति र सामर्थ्य परमेश्वरको वचनमा चाहिँ छ। हालेलुया। त्यस कारणले चाहिँ हामीले होइन, हामी चाहिँ सानो उमेरमा छौँ, हामीले के गर्न सक्छौँ र भनेर चाहिँ हामीले सोच्नु हुँदैन। जब हामी परमेश्वरको बुद्धिलाई हामी पछ्याउँछौँ होइन, उहाँको वचनलाई पछ्याउँछौँ भने हामीले पनि परमेश्वरले जस्तै होइन, योशियाले जस्तो परमेश्वरको धार्मिक सुधारहरू गरेर होइन, परमेश्वरलाई एउटा साँचो हृदयले पछ्याएर एउटा राष्ट्रको साङ्लाहरू नै भाँच्ने होइन, राष्ट्रको साङ्लाहरू नै भाँच्ने उहाँले कदमहरू उठाउनु भयो। त्यस्तै प्रकारले हामीले चाहिँ मानिसहरूको जीवनलाई चाहिँ रूपान्तरित गर्न सक्छौँ। प्रेज the lord है। अनि हामी दोस्रो पोइन्टमा चाहिँ हामी राजा योशियाबाट के लेसन लिन्छौँ त भन्दाखेरि होइन, उहाँले चाहिँ त्यति मात्र होइन, व्यवस्थाको पुस्तक भेटाइसकेपछि उहाँले अगमवादिनी है हुल्दाकोमा पठाउनु भएको छ भनेको एउटा गडली इन्स्ट्रक्सन उहाँले चाहिँ खोज्नु भएको छ, परमेश्वरीय निर्देशन उहाँले खोज्नु भएको हामी देख्न सक्छौँ। अनि अरूहरूको पापको लागि होइन, आफ्नो पिता पुर्खाले गरेको पापको लागि आफ्नो लुगाहरू च्यातेर एकदमै पश्चाताप गर्नुभएको हामी देख्न सक्छौँ। अनि हाम्रो जीवनमा जब हाम्रो पापहरू हामी देख्दछौँ होइन, हामी अरूलाई दोष लाउँदछौँ नि त कतिपय अवस्थामा होइन, यो फलानु गरेर मैले यस्तो गरेको हुँ होइन, हामीले तुरन्त अरूलाई दोष लाउनु पुग्छौँ र हाम्रो पापको लागि पश्चाताप गर्दैनौँ। हाम्रो मानवीय स्वभाव त्यस्तो हुन्छ होइन। तर हामी योशिया राजाबाट सिक्न सक्छौँ कि हामीले अरूलाई दोष दिने भन्दा पनि अरूहरूको पापको लागि पनि हामीले चाहिँ पश्चाताप गर्नुपर्छ, एउटा ईश्वरीय शोक गर्नुपर्छ होइन। अनि दोस्रो कोरिन्थीमा भनेको छ ईश्वरीय शोकले होइन एउटा पश्चाताप ल्याउँदछ अनि पश्चातापले चाहिँ मुक्ति मानिसहरूलाई प्रदान गर्छ। तर संसारिक शोक हामी गऱ्यौँ भने त्यसले चाहिँ मृत्यु उत्पन्न गर्छ। हालेलुया। त्यसकारण एउटा पश्चाताप गर्नु भनेको टु चेन्ज वान्स माइन्ड के, एकजनाको चाहिँ विचारलाई चाहिँ परिवर्तन गर्नु हो के होइन। अनि पापलाई, आफ्नो विगतको सबै पापहरूलाई घृणा गर्नु अनि पश्चातापसहित परमेश्वरमा फर्किनु हो। परमेश्वरमा फर्किनु भनेको परमेश्वरको चाहना के छ त, उहाँको इच्छा के छ त, अब विल के छ त, त्यो बुझेर एउटा आज्ञाकारी जीवन चाहिँ जिउनु हो। अनि हामीले देख्न सक्छौँ व्यवस्थाको पुस्तक जुन मोसाद्वारा परमेश्वरले दिनुभएको थियो त्यो त मन्दिरमा एउटा रुपैयाँ पैसाहरू जम्मा गर्ने ठाउँमा त्यो बन्द रहेछ होइन। अनि त्यो हाम्रो जीवनमा पनि नपढेको बाइबल भनेको, नखोलेको क्लोज्ड बाइबल भनेको चाहिँ हराएको जत्तिकै बेकार हुन्छ है। अनि त्यस कारणले हामीले चाहिँ बाइबललाई, धर्मशास्त्रलाई थन्काउने होइन प्रियहरू है। हामीले चाहिँ थन्काएर चाहिँ हाम्रो कहिले पनि जीवनमा सुधार आउँदैन है। हामीले चाहिँ यसलाई ओपन गर्नुपर्छ, एभ्री डे हामीले पढ्नुपर्छ होइन। अनि जब हामी पढ्छौँ होइन, हाम्रो जीवन मात्र होइन तर हाम्रो परिवारको अनि हाम्रो समाजको, हाम्रो राष्ट्रको जीवन चाहिँ सुधार हुँदछ। राष्ट्रका साङ्लाहरू चाहिँ के हुन्छ त? भाँचिन्दछ। अनि दोस्रो तिमोथी 3:16 पनि त त्यही लेखेको छ होइन, परमेश्वरको पवित्र धर्मशास्त्र यति राम्रो छ, यो सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई यो एकदमै उपयुक्त छ भनेको छ। अनि मानिसले गरेको पापहरू, कन्भिक्सन अफ सिन है, के पाप गरेको छु भनेर त्यो पापको लागि चाहिँ मैले साँच्चै नै पाप गरेको छु भनेर त्यो दृढ विश्वास दिलाइदिन्छ। अनि त्यहाँबाट चाहिँ मानिसले पश्चाताप गरेर परमेश्वरतिर चाहिँ फर्कन सक्ने क्षमता चाहिँ त्यो धर्मशास्त्रमा नै हुँदछ। हालेलुया, प्रेज the lord है। अनि राजा योसियालाई होइन, मिश्र देशको राजा नेकोले, फारो नेकोले चाहिँ बोल्नु भएको थियो होइन, तिम्रो परमेश्वरले भनेको हो, तिमी यहाँबाट फर्क, यो युद्धमा सामेल नहो भनेर होइन। तर उहाँले चाहिँ होइन त्यो आवाजलाई चाहिँ सुन्नुहुन्न। सो कहिलेकाहीँ हाम्रो जीवनमा होइन विदेशीहरूको मुखबाट अनि अनबिलिभरहरूको मुखबाट, जसले परमेश्वरलाई ग्रहण गरेको छैन उनीहरूको मुखबाट पनि परमेश्वरले बोल्नुहुन्छ क्या। अनि हामीले त्यो डिसर्नमेन्ट, त्यो आत्मा छुट्याउने वरदान चाहिँ हामीमा हुनुपर्छ है। अनि उहाँ अब फारो, मिश्र देशको राजा फारो नेको चाहिँ अब बेबिलोनीहरूलाई हराउने प्रयासमा थियो होइन। अनि असुरीहरूसँग एउटा सामेल भएर होइन कर्कमिस भन्ने सहरमा जाँदै हुनुहुन्थ्यो नि त होइन। तर उहाँले चाहिँ होइन परमेश्वरले भन्न खोज्नु भएको कुरा उहाँबाट बोल्नु भएको थियो, तर उहाँले त्यो ईश्वरीय सन्देश, एउटा गडली इन्स्ट्रक्सनलाई चाहिँ थाहा पाउनलाई चाहिँ योसिया राजा चाहिँ असफल हुनुभएको हामी देख्न सक्छौँ है। अनि उहाँले चाहिँ आफ्नो समझ शक्तिमा चाहिँ त्यतिखेर धेरै भर पर्नुभएको भनेर चाहिँ धेरै इतिहासकारहरूले चाहिँ अड्कल गर्दछ होइन। तर Josiah fail to listen God's warning, परमेश्वरले एउटा चेतावनी दिनुभएको थियो होइन। अनि समटाइम होइन अनएक्सपेक्टेड सोर्सहरूबाट, हामीले सोच्दै नसोचेको स्रोतहरूबाट परमेश्वर चाहिँ बोल्नुहुन्छ। अनि हामीले चाहिँ त्यो बोल्नुभएका कुराहरू चाहिँ बाइबलसँग, धर्मशास्त्रसँग चाहिँ हामीले चाहिँ भेरिफाई गर्न जरुरी छ। Hallelujah, praise the Lord. So अन्य जातिले बोलेको हो भनेर हामीले त्यसलाई ग्रहण नगर्ने होइन, तर परमेश्वरसँग हामीले त्यो कुराहरू चाहिँ इन्स्ट्रक्सनहरू, मार्गनिर्देशनहरू चाहिँ हामीले सोध्नुपर्छ है। अनि युद्धमा संलग्न हुनको लागि होइन राजा योसियाले चाहिँ भेष बदल्नु भयो भनेर भनेको छ कि बाइबलले होइन। अनि खासमा राजा आहाबको हामी हेऱ्यौँ भने उहाँले पनि भेष बदलेर एउटा गुप्त भेषमा चाहिँ जानुभएको थियो होइन। अनि त्यो राजाहरूले चाहिँ आफूलाई लक्षित हुनलाई होइन, आफूलाई टार्गेट बनाउँछ भनेर चाहिँ आफ्नो भेष बदल्ने हो, ताकि सेनाहरूबाट चाहिँ जोगिन सकोस् भनेर हो होइन। तर राजा योसियाले चाहिँ अब परमेश्वरले होइन पहिला उहाँले कति धेरै सुरक्षा दिनुभएको थियो, हेरविचार दिनुभएको थियो होइन, त्यो भरोसाको चाहिँ विपरीत भएको हामी देख्न सक्दछौँ कि यो कुरा होइन। परमेश्वरले चाहिँ उहाँलाई चाहिँ होइन एउटा राजाको पोजिसनमा राख्नुभएको हो नि त होइन। उहाँ चाहिँ सैनिक भएर जान जरुरी छैन कि भनेको हाम्रो जीवनमा पनि परमेश्वरले हामीलाई चाहिँ लिडरसिपको पोजिसनमा राख्नुहुन्छ, चाहनुहुन्छ भने होइन, होइन म त बिलिभर मात्र भएर बस्न चाहन्छु भनेर पनि हामीले भन्न नहुने रहेछ भन्ने कुरा मैले यो पाठबाट चाहिँ सिकेको छु होइन। परमेश्वरले चाहिँ केही लिडरसिपको पोजिसन दिँदै हुनुहुन्छ भने हामीले त्यसलाई चाहिँ ग्रहण गर्नुपर्छ। हालेलुया। अनि हाम्रो आइडेन्टिटी हामीले कहिले पनि लुकाउनु हुँदैन क्या है। अनि यहाँ राजा योसियाले आफ्नो आइडेन्टिटी लुकाएर होइन एउटा सैनिक भएर भेष बदलेर चाहिँ जानुभएको छ। अनि उहाँलाई चाहिँ धनुर्धारीहरूले चाहिँ प्रहार गरेर उहाँको मृत्यु भएको छ होइन। अनि हामी ख्रिस्टमा को हौँ भन्ने कुरा चाहिँ हामीले आफ्नो आइडेन्टिटी लुकाउनु हुँदैन र परमेश्वरले दिन चाहनुभएको लिडरसिप पोजिसनमा पनि हामी चाहिँ स्थिर भएर चाहिँ रहन पर्दछ है। हालेलुया, प्रेज the lord है। अनि परमेश्वरको त्यो दिनुभएको सुरक्षा, उहाँले दिनुभएको प्रबन्ध, त्यसमा चाहिँ हामीले चाहिँ भरोसा गर्नुपर्छ है। हालेलुया, त्यसमा हामीले शङ्का गर्नु हुँदैन है। अनि राजा योसियाले चाहिँ त्यो परमेश्वरले दिनुभएको सुरक्षा भरोसामा अलिकति शङ्का गर्नु भएर भेष बदलेर जानुभएको कारणले शत्रुहरूले चाहिँ उहाँलाई युद्धमा चाहिँ एउटा भिक्टिम बनाउनु भएको हामी देख्न सक्छौँ होइन। उहाँ पीडित हुनुभयो अनि तर तैपनि होइन उहाँ एउटा एकदमै साहसिक राजाको रूपमा मर्नुभएको छ होइन। अनि उहाँले त्यो कदम चाहिँ यहुदा र यरुसलेम फेरि मिश्र देशहरूको चाहिँ होइन दासत्वमा नपरोस् भनेर उहाँले त्यो साहसिक कदम चाहिँ लिनुभएको थियो। अनि लिडरसिप पोजिसनमा बसिसकेपछि हामीले एउटा साहसिक कदम पनि लिन जान्नुपर्छ। प्रेज the lord है। अनि लास्ट कुरा चाहिँ जीवनमा सबै कुरा हामीबाट खोसिन सक्छ होइन, हामीबाट सबै कुरा खोसिए तापनि होइन, परमेश्वरको वचन, उहाँको उपस्थिति, उहाँको प्रतिज्ञाहरू सधैँ हामीसँग हुन्छ है। We need to open the Bible. Hallelujah है। हामीले चाहिँ बाइबल ओपन गर्नुपर्छ, पढ्नुपर्छ, किनभने उहाँको भलाइ र कृपा है जीवनभर हामीसँग रहने उहाँले प्रतिज्ञा गर्नुभएको छ। हालेलुया है। त्यस कारणले चाहिँ हामीले उहाँको प्रतिज्ञामा चाहिँ भरोसा राख्नुपर्छ होइन। अनि धर्मशास्त्र पढ्ने मात्र होइन, त्यसलाई हाम्रो जीवनमा हामीले पालना गर्नुपर्छ। प्रेज the lord है। अनि हामी सबैको जीवन चाहिँ रूपान्तरण हुँदछ। हालेलुया है। अनि योशिया राजा एकदमै धार्मिक सुधार गरेर परमेश्वरको वचनलाई सारा हृदयले, सारा प्राणले, सारा शक्तिले, सारा समझले उहाँले चाहिँ पालना गरेर आफ्नो जीवनभर इजरायलको कुनै पनि व्यक्तिहरू होइन उहाँको वचनबाट तर्केर गएको छैन भनेर भनेको छ है। अनि हामीले चाहिँ हाम्रो मण्डली परिवार, हाम्रो समाज, हाम्रो जुमको सबै होइन विश्वासीहरू, विश्वव्यापी मण्डलीमा हामीले यो जागृति चाहिँ ल्याउन सक्नु पर्दछ। प्रेज the lord. हुन्छ, किनभने परमेश्वरले हेर्नुहुने भनेको हाम्रो हृदय हो है। हामी कति सिद्ध छौँ भन्दा पनि हाम्रो हृदय उहाँले जहिले पनि हेर्नुहुन्छ। हो, हामीबाट गल्ती हुन्छ, तर हामी पश्चाताप गर्नुपर्छ अनि ईश्वरीय शोकले चाहिँ मुक्तिमा, साल्भेसनको लागि डोर्याउँदछ। Praise the Lord. हुन्छ, म वचनको भागलाई यहीँ राख्न चाहन्छु। हामी सक्छौँ घुँडा टेकेर परमेश्वरलाई धन्यवाद भन्न चाहन्छौँ है। यो एकदमै वचन शक्तिशाली छ। प्यारो प्रभु येशू, हामी तपाईँलाई फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ। अनि राजा योशियाले प्रभु सानो उमेर, 8 वर्षको उमेरदेखि हालेलुया, दाउद आफ्नो पुर्खाको परमेश्वरलाई खोज्ने, उहाँको तृष्णा गर्ने, उहाँप्रति एउटा समर्पित जीवन जिउने जुन दृढ सङ्कल्प लिएर एउटा धार्मिक सुधार गर्नुभयो। व्यवस्थाको पुस्तकहरू थन्किएका थिए, तर उहाँले त्यो पुजारीद्वारा भेटाउनु भएपछि त्यो व्यवस्थाको पुस्तक सबै पढेर मलाई सुनाऊ भनेर उहाँले एक एक अक्षर त्यो व्यवस्थाको पुस्तक पढ्नुभएको, सुन्नुभएको र त्यसलाई पालना गर्नुभएको भएर उहाँको जीवनभर परमेश्वरको निगाह उहाँले प्राप्त गर्नुभएको हामी देख्न सक्दछौँ। प्रभु, हामी पनि प्रभु हामीले गल्ती, भुल, अपराध गरेका छौँ भने पनि, हाम्रो पिता पुर्खाहरूबाट केही भुल, अपराध र पापहरू भएका छौँ भने पनि आज हामी मानिलिन चाहन्छौँ र हामी आज ईश्वरीय शोक गर्दछौँ प्रभु, किनभने ईश्वरीय शोकले पश्चातापमा डोर्याउँछ, यसले कहिले पनि पछुतो गर्दैन र यसले हरेक व्यक्तिलाई मुक्तिमा डोर्याउँदछ। र तपाईँ आत्माका परमेश्वर हुनुहुन्छ, तपाईँलाई आत्मालाई हराएको आत्माहरू खोज्नुहुने परमेश्वर हुनुहुन्छ। अनि त्यो हराएको आत्माहरू स्वर्गमा आउँदाखेरि एउटा अनन्त जीवन पाउँदा तपाईँ खुसी हुने परमेश्वर हुनुहुन्छ। त्यसकारण आज हामी हराएको आत्माहरूको लागि हामी आज सारा प्राणले, सारा हृदयको अन्तस्करणले, सारा समझले र शक्तिले प्रभु हामी तपाईँको वचनहरू, तपाईँको आज्ञाहरू हामी पालना गर्दछौँ प्रभु। अनि हामीबाट भएका भुल, अपराध, गल्तीहरूको हामी क्षमा माग्दछौँ, ताकि तपाईँसँगको रिलेसनसिप फेरि रिस्टोर हुन सकेको होस्, पुनर्स्थापना हुन सकेको होस्। मण्डलीका एक एकजना परिवारको परमेश्वरसँग सम्बन्ध चिसिएको छ भने, चिसो भएको छ भने प्रभु म प्रार्थना गर्छु उहाँहरूको सम्बन्ध फेरि पुनर्स्थापना हुन सकेको होस्। धन्यवाद प्रभु। मण्डली परिवारमा एक एकजना विश्वासीहरूलाई तपाईँले आशिष दिनुभएको होस्। धन्यवाद दिँदछौँ र आशिष माग्दछौँ येशूको चाहिँ पवित्र नाउँमा, आमेन। Praise the Lord. Thank you so much. बाँकीको समय मेरो आत्मीय बहिनी कुसुमलाई यो समय ह्यान्डओभर गर्न चाहन्छु। Praise the Lord.